अब त्यही हो, अब गाउँघरको होइन।
हजुरले अब आफ्नो बनाइहाल्नुभयो के रे?
पञ्चायतदेखिको इलामबाट चिया ल्याएर पनि राखेको छ यहाँ, नमुना चिया देखायो होला नि त यसो छेउमा है। अब पञ्चायतदेखिको प्रधान पञ्चको पालादेखिको चिया ठिक छ भन्ने ठाउँ हो यो। चिया पञ्चायतदेखि आएको है, अहिले कफी आइपुगेको छ।
ए हो हो। अँ।
के हुन्छ तपाईँहरूको हातमा पनि छ, जनताले मिहिनेत गर्नै पर्छ।
बसौँ सर, यहीँ बसौँ। यसले भाइ बसौँ।
तपाईँहरूले त्यसको बाटबाट सिर्जना गर्नै पर्छ। अब तपाईँहरूले चर्चामा विभिन्न किसिमको विधेयक पनि पास गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्न है, चर्चामा त ल्याउनुहुन्छ। त्यस कारण यो ऐन पनि त अलिकति त हुन्छ नि, चर्चै आउने त हो नि। हाम्रो सांसदले त खाइदियो अहिले त ठुल्ठुलो गाउँ गएर त ऐन भन्ने चाहिँ बनाइदिएको थियो कि खानु किन छ र?
यसलाई चाहिँ भयो भनेदेखि यो लोकललाई पनि एउटा ब्रान्डिङ बनाएर चाहिँ सर त्यो गर्नु सकियो भने हजुर,
चर्चा आयो, चर्चा आयो, तर
यो चाहिँ
किनभने हामी धेरै जस्तो
मेसो मेलो आएन।
कोदा, यहाँ चाहिँ कोदाकै बन्छ होइन?
यो यता
कोदाको
कोदाको कोदाको सबै
अनि त्यो कोदोको चाहिँ अब
एकदम प्योर कोदोको भन्छौँ सर।
यता बसौँ न।
जस्तै यसलाई चाहिँ
भन्नु नि, यो मुढाहरू छ नि
होइन बा, म स्थानीय हजुर
उद्योगकै रूपमा स्थापना गर्नलाई चाहिँ हाम्रो क्वान्टिटी पुग्न सक्छ?
मजाले पुग्छ सर, मजाले पुग्छ सर।
पुग्छ सर, पुग्छ, जति जति पनि पुग्छ।
सिरानचोकमा पुग्छ?
यो एरिया चाहिँ कोदोको उत्पादन चाहिँ भयङ्कर हुने ठाउँ हो सर। इभन मेरै घरमा 30 मोरीसम्म कोदो बनाउँथे पहिला, मैले चाल पाउँथेँ।
तपाईँहरू जुन अहिले हाम्रो समस्या छ नि वैदेशिक रोजगारको लागि युवाहरू पलायन हुने, जुन अहिले विधेयक ल्यायो चर्चाको लागि भने मैले अघि नै भने गाँजाको, त्यसपछि गएर यो कोदोको, तपाईँले यसलाई चाहिँ अलिकति ब्रान्डिङ गरेर अलिकति व्यवस्थित किसिमको हाम्रो कानुन पनि त्यस्तै बनाउने, निगरानी गर्ने अलिकति किसिमको चाहिँ त्यस्तो बनाउनु सक्यो भने त्यसले युवाहरू पनि रोक्न सकिन्थ्यो। एउटा कुरा राष्ट्रिय समस्या पनि समाधान हुन्थ्यो र मान्छेको व्यक्तिगत रूपमा जीविकोपार्जन पनि हुन्थ्यो सर। किन भन्दाखेरि हामीहरू जनजाति भएपछि आइकन कान्छाले भनेको जस्तै यो ठाउँ जनजातिको ठाउँ हो। साँच्चै भने गोर्खा पनि बाहुल्य त मगर गुरुङ गुरुङै बढी हो जिल्ला पनि। यो सिरानचोकमा बढी अझै बहुमत भनेको जनजातिकै हो र उनीहरूको पेसा भने तपाईँले जतिसुकै कानुन लगाउनु, जतिसुकै पुलिस लगाउनु, हिजोको त्यो 10 वर्ष जनयुद्धमा पनि यहाँको त्यो रक्सी बनाउने भाँडाकुँडा सबै फुटा हो नि त। त छोडेन, प्रविधि त छ त, ज्ञान हामीसँग छ, त्यसले फुटाइदिएर के हुन्छ? र हामीलाई फेरि मर्दा पर्दा चाहिन्छ फेरि त्यो।
त्यो त संस्कृति नै भयो।
संस्कार।
त्यस कारणले हामीहरूको त्यो भावनाले, तर तपाईँहरूले त्यसलाई पनि लियो भने राष्ट्रिय समस्याको समाधान पनि केही हदमा हुन्छ। तपाईँको फेरि प्रविधि रूपमा अब अहिलेको चाहिँ वैज्ञानिक युगमा पनि भट्टालाई र कोदोलाई रोगै लाग्दैन बनाइसके पछाडि।
ए
मकैलाई र धानलाई त उतिखेर घुनपुत्ला लागिहाल्छ, कोदो त 10 वर्ष नै बसिरहन्छ ऊ जस्ता तस्तै।
हो, ए त्यस्तो हुन्छ है।
उम्,
ए भट्ट पनि त्यस्तै हुन्छ।
भट्टा पनि त बस्छ नि सर, तर त्यो त कुखेती भन्छ नि, काम लाग्दैन भन्छ नि, जुठो पिठामा खानु हुँदैन, यहाँ अगडम बगडम यहाँ जातभातमा चल्दैन भन्छ नि, विभिन्न किसिममा तर्क आउँछ नि। तर त्यो जति बलियो खेती अर्को छँदै छैन। मकै म 10 वर्षलाई राख्छु भने 6 महिनामा खाइदिन्छ घुनपुत्लाले, यसलाई 10 वर्ष 12 वर्ष पनि केही गर्दैन।
ए त्यसपछि आफै मक्किने मात्रै हो।
अलि शीत पऱ्यो भने चाहिँ मक्किएर कालो डल्लो पऱ्यो, नभए त राम्रो बस्छ।
त्यस्तो छ यसको।
उम्,
सुकाएर राखिदिइसकेपछि ओभानोमा सुकाएर राख्यो।
ओभाना राख्न सक्यो भने हाम्रो त अब तल आगो फुल्ने
त्यसको परिकारहरू कति बनाएर खान सकिन्छ नि तपाईँको।
अहिले आउनु त त्यो बेकारीहरूले पनि अलिअलि बनाउन थाले सर, अलिअलि
बेकरी आइटम पनि जान्छन्।
त्यो हो,
त्यो तालिम पनि गरेको छ।
बेकरी आइटम केकदेखि लिएर इभन
तालिम पनि गरेको छ।
बिस्कुट सिस्कुटहरू अलिअलि बनाउन
मोमोको बाहिरी खोल कोदोको बनाउन सुरु गरिसक्यो।
सुरु।
बिस्किट हुन्छ, मोमोको खोल नै हुन्छ।
तर तपाईँहरूले त्यसलाई पनि अलिकति चाहिँ माइन्ड मेकअप गऱ्यो भने त्यसले अलिकति भोलि कोदो खेती अब हामी धान खेती त धान महोत्सव भनेको छ, दुनियाँ महोत्सव भनेको छ, दुनियाँ खर्च
कोदो खेती टाइम लाग्छ।
उम्,
गरेको छ। आइतबार आफ्नै पालिकाले चित्रगौरी महोत्सव मनायो, अब मनायो त खर्च गऱ्यो, के काम त त्यो होइन।
उम्,
तर यस्ता चिज चाहिँ ल्याउनु पऱ्यो क्या। यो गरिब खेती हो, कुखेती भने गरिब खेती भने हो नि, हो नि त।
उम्, उम्, उम्।
धान खेती भने चाहिँ धनी खेती भने हो नि त, त्यो गरिब भन्थ्यो त। कालो कोदो हामीले खाने कोदो खिलायो भने हेला हुने भयो, सेतो कोदो
सेतो
कोदो चाहिँ कोदै हो।
सम्मान गरेर कोदो खुवाउँदा सेतो कोदो
त्यस कारण यो अलिकति सरहरूले पनि अब हाम्रो जनप्रतिनिधिहरूले पनि ध्यान दियो भने पुग्छ। अब भोलिको भावी नेताहरूले पनि अनि तिमीहरू भने त खाने नै खाए क्या आउने हो नि त, होइन? हो त, मैले भन्नु खोजेको त्यही हो क्या। हाम्रो चलन के चल्यो भने सर, म कसरी सुटेड बुटेड बन्न सक्छु भन्ने हो कि, नभने हुँदैन। म जस्तो हुँदो रहेछ सबै। हामी अब लाग्यौँ लाग्न त हामी सुटेड बुटेडै बनेन जस्ता तस्तै जहिले पनि।
तपाईँलाई भेट्ने भएपछि कुरा गर्ने यही हो। तपाईँलाई चाहिएको के त नि कविन्द्र सर जहाँ भन्ने खोजेर काने खुसी गरेपछि बल्ल तपाईँको प्रिय पात्र बन्न सकिन्छ म। तर हामी बाहिर बसेर जे बोल्छ जे गर्छ त्यही बोलिदिएपछि त तपाईँलाई त यो झर्रा बोल्छ भन्ने यथार्थ कुरो नबुझेपछि त्यो कार्यकर्ता पनि पिल्सियो, त्यहाँको समस्या पनि समाधान भएन। तपाईँको यो अहिले तपाईँहरूले 35 वर्ष भन्छ नि, त्यो 35 वर्षको रोगै यही हो, रोगै हो त। जसले चिप्ल्यायो अहिले तिमीहरू दौडिया छ यहाँ, भोलि यहाँको स्थानीय निकायको टिकट ल्याउने बेला को आउँछ? काठमाडौँको चाहिँ एउटा टिकट बेच्ने फिल्म हलमा टिकट बेच्ने केटा आइपुग्छ, त्यसलाई के थाहा तिमीहरू यहाँ दौड्याएको कुरा हो।
यो श्रीनाथ मण्डलीको सुरुमा संस्थापक सचिव उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले सुरु गरिदिनु भएको जुन श्रेय हजुरहरूलाई जान्छन्। हिजोको दिनमा त्यो वर्षौँ वर्ष कति सौँ वर्ष पुरानो इतिहासलाई बिउताउनका लागि हामीले अस्ति 22औँ साधारण सभा पनि मनाइयो। अब आजको दिनमा बल्ल यो ठाउँमा पहिला टेक्नका लागि माननीयज्यूले त्यो ठाउँको सबै अवलोकन गरेर जानुभएको छ।
पाइला टेकन
मैले निकाल्न भने
अनि हजुर चाहिँ संस्थापक सचिव हो,
हो, संस्थापक सचिव श्रीनाथ कोटको संस्था पूजा समितिको अध्यक्ष।
हजुर चाहिँ
अहिले हामीसँग यस्तो छ सर, मूल समिति, पूजा समिति अनि
हजुर
उपसमिति
उपसमिति काठमाडौँ र चितवनमा। मेन हाम्रो चाहिँ यहाँको सिरानचोकवासी भएको ठाउँलाई
यहाँको चाहिँ उहाँले पूजा समिति पूजा सञ्चालन गर्नुहुन्छ।
अध्यक्ष पुरा त्यो ज्ञान चाहिँ उहाँलाई थाहा छ।
सुराज गुरुङले सुरेन्द्रले प्राविधिक रूपमा भौतिक रूप निर्माण कुरा गर्नुहुन्छ, उनीहरूको मूल समिति। अब कान्छा काठमाडौँको उपसमिति,
अहिले रेमले अहिले काठमाडौँ बसेर
उपसमिति अध्यक्ष काठमाडौँ हेर्नुहुन्छ
चितवनमा बस्छ त्यो
चित्र गुरुङ।
अब हजुर जस्तो चाहिँ अभिभावक भएपछि त त्यो फेरि एक
चितवन।
हजुर होइन, अब यसमा तपाईँले आज प्रत्यक्ष अवलोकन गर्नुभयो होइन, यहाँको जस्तो मन्दिरको श्रीनाथ मण्डलीको विषय वस्तु।
ठाउँमा आइपुगिहाल्छ नि। खुसी लाग्यो होइन भेटेर।
हुन्छ, अब त्यही हो।
अब हजुरले अब आफ्नो बनाइहाल्नुभयो के रे
अब गाउँघरको होइन,
जबरजस्ती आउनु बनाइहाल्नु भयो।
अब यो त अब यहाँभन्दा त तपाईँलाई के गर्ने र, हाम्रो नि त हो।
होइन? हाम्रो नेताले अरूलाई नि भेटेर के हो होइन भेरिफाई गर्दो रहेछ भन्ने हो भने फेरि साथीहरू नै ठिक ठाउँमा आइपुगिहाल्नु। अब हामी चाहिँ भेरिफाई गर्ने पर्यो। कोदालो ल्याएर जसले खन्न सुरु गर्छ उसले खन्ने हो नि त, खन्न पर्छ चाहिँ धेरैले भन्छ। ल अहिले यसरी
एकदम एकदम हस् हस् काका। दाइ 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 फर्के फर्के आएर यहाँ पल्लोपट्टि समाधान आइपुगेर खुसीको कुरा र सायद नेपाल एक भइसकेपछि पहिलो व्यक्ति हाम्रो माननीय ज्यू नै पर्नुभयो यसमा पहिला
चुनाव हुन्छ, संसद बनेर यहाँबाट जान्छ, तर दोबारा फर्केर यो इलाकामा आउँदैन। र हामीलाई जो दिएको आश्वासन छ, हामी निराशमा चाहिँ हामी बसिरहनु पर्ने अवस्था थियो। र हिजोको दिनमा बुर्लाकोटीज्यूले जो हामीलाई जो वचन दिनुभएको थियो, यहाँ घाम्दै आँगनमा आएर जब चुनाव प्रचार प्रसारको क्रममा उहाँले चाहिँ हामी चुनाव जितिसकेपछि नि हजुरहरूको जनगुनासो सुन्नको लागि म पक्का आउनेछु भन्ने एउटा वचन दिनुभएको थियो। उहाँले जो आफ्नो वचन पुरा गर्नुभएको छ।
यो अवसर पनि पाएँ, त्यसको लागि म एकदमै धेरै आभारी व्यक्त गर्न चाहन्छु। आज बिहान श्रीनाथ कोट पनि गएर आइयो अनि साथीहरूले भन्नुभयो कि यस अगाडि चाहिँ हाम्रो श्रीनाथ कोटमा चाहिँ हामीले कोही सांसदलाई पुर्याउन सकेका थिएनौँ, अब यत्रो पानी परेको बेलामा पनि तपाईँ पुग्नुभयो, एकदम खुसी लाग्यो भन्नुभयो। म पनि किन खुसी भएँ भने त्यो एउटा असाध्यै ऐतिहासिक महत्त्वको सिरानचोकवासीले मात्रै नभइकन धेरै चाहिँ मान्छेहरूले एउटा आस्था राखेको ठाउँमा पुगेर त्यहाँ दर्शन गरेर आउन पाइयो र त्यसपछि अब हजुरहरूसँग यहाँ भलाकुसारी गर्नलाई आइपुगेका छौँ। एकदमै खुसी लागेको छ। अब अलिकति ढिलो भएको कारणले गर्दाखेरि हजुरहरूको पनि यो खानाको तालिकाहरू, खाना बनिसक्यो, सेलाइसक्यो, यस्तै यस्तै भइसक्यो। यहाँ बुढी आमाहरू हुनुहुन्छ होइन, अब पानी परिरहेको छ, त्यो कारणले पनि अलिक छिटो गरौँ भन्ने पनि भएको। अब म क्षमा पनि चाहन्छु।
अलिकति ढिलो भयो, बिहान पानी परेको कारणले गाडीहरू उक्लिन हिँड्न अलिकति कठिन पनि भयो। म क्षमा पनि चाहन्छु। हजुरहरूले यस अगाडि पनि भोट दिएर जतिचोटि भोट दिए पनि कोही न कोहीले त जितेकै छ हैन। योभन्दा पहिला पनि हरेक चुनावमा नेताले जित्ने, जनताले हार्ने त्यस्तो भयो। योभन्दाको अगाडिको चुनावमा नेताले जित्यो तर जनताले चाहिँ हार्यो। कसरी हार्यो त भन्दाखेरि चुनाव भएको दिन चाहिँ जनताले पनि जित्यो, तर बाँकी दिन चाहिँ सबै चाहिँ जनताले हार्यो जस्तो थियो। र त्यही हार्ने जनतामध्ये म पनि थिएँ। म पनि अगाडि अगाडिको चुनावमा भोट दियो, नेताले जित्यो, त्यसपछि भोलिपल्टदेखि जनताले हार्यो। र त्यो हार्ने जनतामध्ये म पनि थिएँ, हामी पनि थियौँ। र भएन अब यसरी भनेपछि अब हामी नै लाग्नुपर्छ भनेर हामी लाग्यौँ। र त्यो चुनावको दिनदेखि आजसम्म अब करिब करिब 4-5 महिनाको यो दौरानमा चाहिँ म स्वास्थ्यको कारणले 10-12 दिन जति काम गर्न सक्ने अवस्था रहेन र त्यो बाहेक 2-3 दिन जति मात्रै मैले मेरो परिवारलाई दिएको छु। अरू सबै समय चाहिँ हामीले अब कसरी गर्ने, कसरी काम गर्ने, के के मुद्दा हो, देशको के हो, राजनीतिको के हो, आम नागरिकको के हो भनेर समयहरू दिएर काम गरिरहेको। 2 करोड 4 करोड खर्च गर्नुपर्छ त्यस्तो सडकहरू जहाँ घना बस्ती छ त्यस्तो काम ठाउँमा चाहिँ तपाईँको सङ्घीय सरकारले काम गर्छ। र सङ्घीय सरकारको अर्को पनि जिम्मेवारी के हो भने तपाईँको चाहिँ प्रदेशमा हुने कामहरूमा भ्रष्टाचार नहोस्, स्थानीयमा हुने कामहरूमा भ्रष्टाचार नहोस् भनेर सङ्घबाटै त्यसमा निगरानी राख्नुपर्छ। प्रदेशले चाहिँ स्थानीयले भ्रष्टाचार भइहाल्यो भने त्यो चाहिँ सङ्घीय कार्यालयहरूले त्यसमा चाहिँ छानबिनहरू गर्ने, कारवाही गर्ने गर्छ। किनभने भ्रष्टाचार गरे पनि हेर्न नपाउने भयो भने त देशैभरि भ्रष्टाचार छ भनेर हामीले भोट पनि त बदल्यौँ भनेपछि त्यो भ्रष्टाचार त घट्दैन। त्यो नघटोस् भन्नका खातिर चाहिँ सकेसम्म लागिरहेको भोट। अब भ्रष्टाचार घटाउनको लागि चाहिँ हामीले निगरानीहरू बढाउनुपर्छ। कामहरू गर्दाखेरि पालिकाले कति बजेट छुट्याएको छ, जस्तै ओडाले बजेट छुट्याइसकेको छ यो ओडामा, पालिकाले पनि बजेट छुट्याइसकेको छ, प्रदेशले पनि बजेट छुट्याएको छ। यो पनि सँगसँगै हामीले हेऱ्यौँ भने अनि हाम्रो पालिका, हाम्रो ओडामा, हाम्रोमा कति बजेट छुट्याएको छ भनेर हेऱ्यौँ भने अनि बल्ल हामीलाई यो पुग्या रहेनछ, यो पुग्नु पर्यो भनेर हामी आवाज राख्न सक्छौँ। त्यसको लागि त्यो सबै बजेटहरू पारदर्शी गरेर ओडाले ओडामा, पालिकाले पालिकामा सार्वजनिक गर्ने, प्रदेशले पनि सार्वजनिक गर्ने गरेर गऱ्यो भने अब एउटा चाहिँ के छ भने हाम्रो बजेटमा चाहिँ खालि सङ्घको बजेटमा मात्रै हामी ध्यान दिन्छौँ, अरू बजेटमा हामी ध्यान दिँदैनौँ। तर अरू बजेट असाध्यै महत्त्वपूर्ण हुन्छन् स्थानीय विकासको लागि चाहिँ। अब यदि हजुरहरूको कुरा राम्रो सुनिएको छैन वडामा, पालिकामा सुनिएको छैन, वडा पालिका प्रदेशसँग हजुरहरूले यसरी बसेर अन्तर्क्रिया गर्न पाउनु भएको छैन भने त्यो पाउनु पर्यो, पाएर छलफल गर्नु पर्यो होइन।
आधै पाएको भनेर आधै हामीले
यसरी बात गर्नु भए अहिले हो।
आधै।
अब त्यो चाहिँ अब म त सङ्घीय सांसद भएँ, हजुरहरूको बढी संवाद चाहिँ यस्तो मसिना कुराहरूमा चाहिँ वडामा पालिकामा संवाद भएर होइन, एक दिन 2 घन्टा 4 घन्टा लाग्ने मेसिनहरू छ भने अघि भर्खर भन्नुभयो त्यहाँ खाल्टो परेको छ, त्यो पिच बाटो त खाल्टो परेको होइन, त्यो त कच्ची बाटो हो। त्यो भनेको सामान्यतया कहाँनिर ढिस्कोको माटोहरू छ लिएर आएर त्यसमा पुरिदिने र त्यहाँ गाडी हिँड्न मिल्ने बनाउने हो नि त खास त। त्यो कामको लागि केन्द्रबाट चाहिँ डोजर पठाउनु पर्दैन, त्यो चाहिँ प्रदेशबाट पालिकाबाट, त्यो प्रदेशले पनि गर्नु पर्दैन। त्यस्तो बाटोलाई पालिकाले ओडाले आफ्नो पालिकासँग एउटा डोजर राख्ने र हामीले करोडौँ खर्च गरेका हुन्छौँ डोजर चलाउनको लागि पालिकाबाट। त्यो करोडौँ खर्च गर्नेमा चाहिँ एउटा डोजर आफैले राखेर ल त्यहाँनिर भएपछि सर जाने साट्ट मलाई बनाइदिने, कहाँनिर चाहिँ अप्ठ्यारो छ त्यसलाई फराकिलो बनाइदिने, इन्जिनियर पनि साथसाथै जाने गर्ने काम चाहिँ पालिकाको हो। यो कामहरू समयमा नहुँदाखेरि हजुरले चाहिँ एउटा सानो काट्यो होइन, सानो काट्यो, आज एकचोटि चाहिँ एउटा मलम लगाएर टेप लगाइदियो भए 2 दिनमा निको हुन्थ्यो।
पालिकामा सर यो कुरा काट्नु
तपाईँ त्यो घाउ लिएर गएर हिलोमा जानुभयो, फेरि त्यसमा चाहिँ अरू चाहिँ गाई भैँसीको दिसा पिसाबहरू पर्यो होइन, फोहोर भयो भने रागिँदै जान्छ, पाक्दै जान्छ, फेरि चाहिँ त्यसलाई चाहिँ उपचार गर्नु भएन भने त्यसबाट क्यान्सर पनि हुन्छ। अनि त्यसपछि तपाईँ चाहिँ वीर हस्पिटल, टिचिङ हस्पिटल ठुलो ठाउँमा गएर उपचार गर्नुपर्छ होइन।
मै बाबु भयो,
त्यस्तो नहोस् भन्नका खातिर स्थानीय तहले समयमै काम गरिदियो भने त्यो सानसाना खाल्टोहरू अहिले पानी त्यसैबाट छिर्यो भने ठुल्ठुलो भङ पर्दै जान्छ अनि त्यो बाटै काम नलाग्ने हुन्छ।
यहीँ हो, कुराकानी चल्दैछ अब त्यता। ल ल
तर त्यही समयमै पुर्दियो भने के हुन्छ, त्यो भेल कटेर जान्छ।
ल ल ल, यसपछि त्यहाँ
अघि भर्खर भनिहाल्नुभयो।
हामीले चाहिँ कता लिएर गएर अनि भेल कताबाट काटेका छौँ भनेर त्यस्तो कामहरू चाहिँ हामीले तलबाट गर्नुपर्छ। अब यो मेरो प्रयास के पनि रहन्छ भने वडा पालिकालाई पनि सँगसँगै राखेर अब यो यावत समस्याहरू चाहिँ छलफल गर्ने मेरो पनि प्रयास रहन्छ। त्यो म गर्छु। त्यो मेरो जिम्मेवारीमा नपरे पनि म त्यो थप काम पनि गर्न चाहन्छु, किनभने त्यो गऱ्यो भने बल्ल अनि सबै कामहरूमा अगाडि बढ्न सकिन्छ होइन।
हजुरको कुरा नकाट्दै सर, त्यो चाहिँ के भयो भने अहिले पनि अब हामीलाई प्रदेशले अनि केन्द्रले त बजेट त छुट्याइसक्यो नि अहिले,
त्यसरी हामी
छुट्याएको
होइन? तर वडामा बजेट आएर कुन ठाउँमा कति बजेट भयो, कति बजेट कहाँनिर खर्च गर्ने भनेर बाँडफाँड गरियो त्यो हामीलाई थाहा छैन।
कति बर्खा मैले भने
त्यो चाहिँ छलफल गरेर गर्नुपर्छ।
त्यो चाहिँ छलफल
कहिले
त्यो छलफल हुन्न।
बिना नै पारित भइसक्यो त्यो कुरा।
यहाँ त हुन्न, यहाँ त सबै बोला, यहाँ त लडाइँ पर्छ, बाँच्छ भन्दा आफ्नो खुसीले हो।
यहाँ त आफ्नो काम मान्छे छ, काम आफू आफू
अब यो चाहिँ अब कसरी राम्रो बनाउने, के गर्ने होइन। अब त्यो कारणले नै जस्तै 5-5 वर्षमा चाहिँ चुनावहरू आउँछ।
हामीले जस्तो हाम्रो यहाँ जेटिओ होला है,
सङ्घको सांसदले सङ्घको सरकारले राम्रो गरेन भने 5 वर्षमा हामीले फेर्छौँ। प्रदेशले राम्रो गरेन भने त्यो पनि फेर्छौँ, स्थानीयले राम्रो गरेन भने त्यो पनि फेर्छौँ, राम्रो गर्यो भने हामी त्यसलाई निरन्तर गर्छौँ।
हो,
यो त लोकतन्त्र हो, लोकतन्त्रमा लुकाउने कुरा छैन, यो त खुल्ला कुरा हो नि त होइन, यो त खुल्ला कुरा हो।
यहाँ त लुकेर आइराखेको छ क्या।
अब अहिले यहाँभित्र छलफल गर्नेमा अब चाहिँ सबै पार्टीको हुनुपर्छ होइन, यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हुने भन्ने होइन, काङ्ग्रेस पनि हुनु पर्यो, एमाले पनि हुनु पर्यो, माओवादी पनि हुनु पर्यो, सबै। किनभने हामी फेरि चाहिँ कुनै एउटा पार्टीको त्यहाँ लिसो लाएर टाँसेको मान्छे होइन, जसले राम्रो गर्छ हामी त्यसैलाई भोट दिने हो नि त होइन।
होइन, हो,
एउटा भैँसीले 4 महिना दुध दिन्छ, एउटा भैँसीले 3 महिना दुध दिन्छ, पैसा उत्तियो, भैँसी उत्रै छ, उही उमेरको भयो, कुन चाहिँ किन्नुहुन्छ?
धेरै दुध दिने किन्नुहुन्छ।
4 महिना दिने किन्नुहुन्छ। यति चिज त लुकाउनु परेन नि त होइन। म त यही भैँसीको चाहिँ मेरो पहिला बाले यही भैँसी नै बेचेको थिएँ, यही भैँसीको छोरी ल्याउँछु, यही भैँसी 3 महिना दिए नि मेरो बाले बेच्या भएर यही भैँसी ल्याउँछु भन्नुहुन्छ कि बाले बेच्या छोडिदिनुहोस्, अहिले धेरै दुध दिने ल्याउँछु भन्नुहुन्छ त? अहिले धेरै दुध दिने ल्याउँछु भन्नुहुन्छ।
अहिले धेरै ल्याउने
त्यो भएर बा लागेको थिए, दाइ लागेको थिए, कसले पहिला भोट हालेको थियो छोडिदिनुहोस्, जसले राम्रो गर्छ त्यसलाई दिनुहोस्।
यता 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 हाम्रो जिल्ला।
र काम पनि धेरै गर्न मन छ। अब यो काम त कति छ भन्ने चिज त अब अहिले आज त थोरै मात्रै राख्नुभयो होइन, यहाँ धेरै काम छ गर्नलाई। यो एकैचोटि किन धेरै दिने भनेर नि होला जस्तो लाग्यो। र त्यो सँगसँगै अब आज एकदमै सबैजना उपस्थित भएर अब काम गर्नुपर्छ भनेर हौसला दिने गरेर चाहिँ विशेष गरी अब आमाहरू, दिदी बहिनीहरू, दाजुभाइहरू, बुवाहरू उपस्थित हुनुभयो। म एकदमै आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको साथ सहयोग देशमा सुशासन लिएर आउने, समृद्धि लिएर आउने, विकास गर्ने भन्ने जुन अपेक्षाले दिनुभएको हो, म सुरुमा त्यो चिजमा कतै घुन कुट्लो लाग्न नदिने, एकदम निडर भएर देशमा सुशासनको लागि, समृद्धिको लागि, विकासको लागि र आम जनताको पक्षमा काम गर्ने बाचा पुनः गर्न चाहन्छु। अब हिजो र आज म 2 दिन चाहिँ सिरानचोक भेटघाट गर्ने भनेर म हिँडेको। हिजो अब यसरी छलफल गर्ने क्रममा कहीँ अलिक धेरै समय लाग्यो, त्यो कारणले गर्दाखेरि केही ठाउँहरू पुग्न भ्याइएन। त्यो ठाउँ पनि आज हामी कम्प्लिट गर्दैछौँ, जाने भेटघाट गर्ने कुराहरू गरिरहेछौँ। आज चाहिँ बिहान पानी पर्यो, बिहानै चाहिँ श्रीनाथकोट पुग्ने भन्ने योजना थियो, पानीले गर्दाखेरि अलिक ढिलो भयो। त्यो ढिलो भइसकेपछि अनि फेरि अरू अरू कार्यक्रम पनि ढिलो ढिलो हुँदै गयो। सायद यहाँको पनि तालिका पहिलाको भन्दा अलिक ढिलो भयो होला, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। किनभने अब सांसद आउँछ रे भनेर कुरेको धेरै बेर भइसक्यो भनेर कति त फर्किनै सक्नुभयो होला होइन। अब उहाँहरूलाई सुनाइदिनु होला यस्तो यस्तो भएछ, बिहान पानी परेको। र फेरि मेरो चाहिँ साथीहरूले भनिसकेपछि विशेष गरी हाम्रो रेमजीले अनि खिलबहादुरजीले चाहिँ होइन श्रीनाथकोट पुगाउँ र त्यो नेपाल एकीकरणको बेलाभन्दा पछाडि चाहिँ हामीले निर्वाचित गरेको सांसद त्यहाँ गएर हाम्रो कुरा सुनिदिएको अथवा चाहिँ त्यहाँ दर्शन गरेको, र त्यसको कुरा चाहिँ अलिकति महसुस गरेको र त्यहाँको आशीर्वाद लिएर काम गरेको चाहिँ अरू सांसद छैन, त्यहाँ कोही पनि पुग्न सकेन, पुगेको छैन। अब सबैले सायद हेला गरेको हो कि के हो बुझ्न सकिएन। भनिसकेपछि ल त्यसो भने म चाहिँ जान्छु, गाडी गएन भने पनि हिँडेर जान्छु भनेको त्यो आशीर्वादले गर्दाखेरि गाडी पनि गयो। सर र पानी पर्दा पर्दै पनि गाडी गयो, एक दुई ठाउँमा अलिअलि अल्झियो, गाडी गयो। हामी बिहान दर्शन गरेर त्यहाँ चाहिँ पुगेर केही कुराहरू त्यहीँ बसेर छलफल गरेर हामी फर्क्यौँ। र त्यो एउटा पर्यटकीय मात्रै नभइकन हाम्रो एकदम आस्थाको स्थल रहेछ र त्यो स्थानमा हामीले गर्न पर्ने धेरै कुराहरू छन्, तर क्रमशः एकैचोटि हामीले गर्न सक्ने अवस्था कति हुन्छ त्यो गर्दै गर्दै जानुपर्छ भन्ने हिसाबको रह्यो। र मलाई लाग्छ त्यहाँको एउटा सबैको आस्थाको केन्द्र भएको कारणले गर्दाखेरि त्यो एउटा महत्त्वपूर्ण कुरा छ। अघि एउटा वैकल्पिक मार्गको पनि कुरा त्यहाँ आयो। अब यस अगाडि नै मैले उठाएको भनेको कुरा पनि आज यो आयो। अब यो कहिलेकाहीँ चाहिँ अलिक चाहिँ फास्ट ट्र्याकमा काम गर्नको लागि लेखेको पनि हुनसक्छ। सानो एउटा चाहिँ दुईमा पढ्छ, उसले 5वटा किताब बोक्छ, 5वटा त्यसको कापी बोक्छ, 10वटा भयो, अनि एउटा डायरी गर्दा 11वटा बोकेर जान्छ। त्यसमा पानी बोक्नु पर्यो, उसको खाजा बोक्नु पर्यो, अनि झोलामा अटी नअटी खाँदै आउँछ। अस्ति चैतमा किनेको किताब अस्ति असारमा सबैको त्यो गाता च्यातिसकेको छ, किनभने उनीहरूले खाँदेर बोक्नु परेको छ। त्यो खाँदेर बोक्दाखेरि सबै च्यात्यो। हामी यसलाई रूपान्तरण गर्न चाहन्छौँ। हाम्रो बालबालिकाहरूलाई चाहिँ एकदम खुल्ला मन लिएर, खुल्ला चाहिँ एउटा सोचाइ लिएर पढ्ने, उनीहरूको उत्तरोत्तर प्रगति हुने त्यस्तो गर्न चाहन्छौँ। संसारमा हामीले देखेका छौँ 8-9 पढेका मान्छेहरूले संसार हल्लाएको छ। अनि हामी चाहिँ किताब खाँदी खाँदी पढेर लट्ठी लगाएर बच्चा रोइ रोइ किन पढाउनु पर्यो? पढ्न चाहिँ पर्यो, तर उसलाई खुसी बनाएर पढाउनु पर्यो। हामी त हाम्रो सन्तान, हाम्रो बालबालिका त खुसी भएर पढेको चाहन्छौँ नि त, पढिसकेपछि नि खुसी होस् भन्ने चाहन्छौँ। हो, त्यसरी लिएर जाने, शिक्षामा रूपान्तरण, स्वास्थ्यमा रूपान्तरण, रोजगारी, उद्योग धन्दा, कल कारखाना विकास, समृद्धिमा रूपान्तरण गर्ने अभियान हो। मैले छोटकरीमा भन्दा भन्दा नि अलिकति लामो भयो, म क्षमा प्रार्थी छु। यहाँहरूले राख्नुभएको कुरा केही थप परिहाल्यो भने यहाँ अब पार्टीको संयन्त्र पनि छ मेरो, म सांसदको हिसाबले सांसदमा सम्पर्क गर्दाखेरि पार्टी जोसुकै भए पनि हुन्छ, केही समस्या हुँदैन।